स्विजरल्यान्ड र जर्मनी भ्रमणमा निस्किए राष्ट्रपति पौडेल। संसदमा प्रस्तुत बजेटमा गरिब र निमुखालाई केही आउन नसकेको भन्दै सांसदहरूको व्यङ्ग्य। राजदूत फिर्ता गरेर सरकारले पूर्वाग्रही निर्णय गरेको कंग्रेसको ठहर। गण्डकीमा मनाङ्गे र देवकोटाले पाए मन्त्री पदको उपहार। र श्रीलङ्का विरुद्धको खेल जितेर समर्थकलाई सरप्राइज दिने प्रयासमा रहेको क्रिकेट कप्तान पौडेलको स्पष्टोक्ति। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 30 गते बुधबार, ज्येष्ठ शुक्ल पक्षको षष्ठी तिथि, तदनुसार 2024 जुन महिनाको 12 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनी भ्रमणका लागि मंगलबार साँझ त्यसतर्फ प्रस्थान गरेका छन्। राष्ट्रपति पौडेल कतारको दोहा हुँदै जेनेभा जाने कार्यक्रम रहेको छ। भ्रमणमा उनका साथमा प्रथम महिला सविता पौडेल पनि सहभागी छन्। राष्ट्रपति निर्वाचित भएपछि उनको यो औपचारिक विदेश भ्रमण हो। उनले अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय सत्रमा आयोजना हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धन ग्लोबल कोलिसन फर सोसल जस्टिसको उद्घाटन मञ्चलाई प्रमुख वक्ताका रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। जेठ 31 गते नै राष्ट्रपति पौडेलसँग अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILOका महानिर्देशक गिलबर्ट अफ हङ्बोले शिष्टाचार भेट गर्ने कार्यक्रम तय भएको छ। त्यसैगरी राष्ट्रपति पौडेलले जेठ 30 गते स्विस महासङ्घका राष्ट्रपति भियोला आमहर्ससँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्रालयका अनुसार स्विजरल्यान्डको भ्रमणपछि राष्ट्रपति पौडेल असार 1 गते जेनेभाबाट जर्मनीको बर्लिन प्रस्थान गर्नेछन्। राष्ट्रपति पौडेल सङ्घीय गणतन्त्र जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टाइनमायर निमन्त्रणामा जर्मनीको औपचारिक भ्रमण गर्न लागेका हुन्। उनले असार 3 गते जर्मनीका राष्ट्रपतिसँग औपचारिक वार्ता गर्नेछन्। जर्मनीमा राष्ट्रपति पौडेलले Potsdam Institute for Climate Impact Research Institute, German Research for Geoscience, Telegrafenberg क्याम्पसको अवलोकन गर्ने कार्यक्रम रहेको छ। साथै Cecilienhof and Sanssouci Palace Garden र सेसिलियन होप एन्ड स्यान्सोलोसी प्यालेस म्युजियमको पनि अवलोकन गर्ने कार्यक्रम तय भएको छ। यसका साथै असार 2 गते गैर आवासीय नेपाली सङ्घ जर्मनीले राष्ट्रपति पौडेललाई अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। सोही कार्यक्रममा उनले जर्मनीमा रहेका नेपाली समुदायलाई सम्बोधन गर्ने राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। असार 3 गते जर्मनी ट्रेड एन्ड इन्भेस्ट आबद्ध उद्योगी व्यापारीहरूले राष्ट्रपति पौडेलसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति पौडेललाई विदाई गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, उपप्रधानमन्त्री, मन्त्रीहरू लगायतका उच्च पदस्थ पदाधिकारीहरू, कूटनैतिक नियोगका अधिकारीहरूको उपस्थिति रहेको थियो। राष्ट्रपति पौडेल भ्रमण सम्पन्न गरी असार 5 गते स्वदेश फर्कने कार्यक्रम तय भएको छ। आगामी असार 6 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने भएको छ। सङ्घीय संसद सचिवालयले हालै सार्वजनिक गरेको संसदीय क्यालेन्डरमा असार 6 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। प्रतिनिधि सभा नियमावली 2079 परिच्छेद 9 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रमको व्यवस्था छ, जहाँ प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्न सभामुखले प्रत्येक महिनाको पहिलो साताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्ने व्यवस्था छ। जेठ महिनामा भने प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको अवरोधका कारण प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुन सकेको थिएन। यसैबीच आगामी असार 14 गते प्रतिनिधि सभाबाट संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐन 2066 को संशोधन विधेयक पारित गर्ने तयारी छ। सङ्घीय संसद सचिवालयले हालै सार्वजनिक गरेको संसदीय क्यालेन्डरमा असार 14 गते संवैधानिक परिषद सम्बन्धी विधेयक पारित गर्ने उल्लेख छ। सरकारले प्राथमिकतामा राखेको यो विधेयकको प्रतिवेदन 24 जेठमा प्रतिनिधि सभामा पेश भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र ज्ञानबहादुर शाहीले भ्रष्टाचारका फाइल खुल्छन् कि भनेर आफूहरू संसदमा हेरिरहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर उनले भने, हामी ठूला फाइल खोलिन्छ कि भनेर संसदमा हेरेर बसिरहेका छौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई फरक प्रश्न रहेको छ। गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ, यो संसदमा हामी सुन्न आतुर छौँ। उनी थप प्रश्न गर्दछन्। मेलम्ची वाइडबडी 4G कहिले खुल्छ? नेपाल ठुलो हो कि जीवी राई हो? सहकारी रकम अपचलनमा संलग्न रहेको आरोप लागेका जीवी राईलाई छिटोभन्दा छिटो नियन्त्रणमा लिन उनको आग्रह छ। यसैबीच राप्रपाका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य धवल शमशेर राणाले प्रहरी सेवामा कनिष्ठलाई वरिष्ठ र वरिष्ठलाई कनिष्ठ बनाउने काम भइरहेको आरोप लगाएका छन्।
नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणबारे संसदलाई जानकारी गराउन माग गरेको छ। मंगलबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्रीलाई भारत भ्रमणका क्रममा भएका गतिविधि र भारतीय अधिकारीहरूसँग भएको भेट र सो क्रममा भएका कुराकानीबारे जानकारी संसदलाई गराउनुपर्ने माग गरेका हुन्। प्रधानमन्त्री प्रचण्ड भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन आइतबार नयाँ दिल्ली गएका थिए। सोमबार भने नेपाल फर्किसकेका छन्। प्रतिनिधि सभामा मंगलबारदेखि मन्त्रालयहरूको बजेटमाथि छलफल सुरु भएको छ। मंगलबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयको बजेटमाथि सांसदहरूले आफ्नो धारणा राखेका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि शिक्षामा 2 खर्ब 3 अर्ब 66 करोड, कृषिमा 57 अर्ब 29 करोड र श्रममा 8 अर्ब 10 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। मन्त्रालयगत बजेट छलफलमा भाग लिँदै नेपाली कंग्रेसकी सांसद रमा कोइराला पौडेलले तीनवटै मन्त्रालयको बजेटमा गरिब र निमुखालाई के आयो भनेर खोज्दा फेला पार्न नसकेको बताइन्। कंग्रेसकै सांसद सञ्जीव कुमार गौतमले कृषिमा लगानी दशक घोषणा भएको तर बजेट भने घटाइएको बताए। कंग्रेसका सांसद चन्द्र भण्डारीले नेपालको इतिहास युवालाई पढाउन नसकेको बताउँदछन्। यसलाई बजेटले ख्याल नगरेको उनको टिप्पणी छ। नेकपा एमालेकी सांसद मेनुका कुमारी पोखरेलले विश्वविद्यालय खोल्ने होड देखिएको तर कस्तो जनशक्ति उत्पादन गर्ने भन्नेमा ख्याल नभएको बताइन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले शिक्षा मन्त्रालयमा केही राम्रा योजना रहे पनि लम्बेदान कार्यक्रम राखिएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले ठोस कार्यक्रम ल्याए मात्र प्रभावकारी काम गर्न सकिने बताए। जनता समाजवादी पार्टीकै सांसद रजुकुमारी झाले शिक्षा, श्रम र कृषि आपसमा अन्तर्सम्बन्धित रहेको बताइन्। जनमत पार्टीका सांसद अब्दुल खानले किसान कार्डको व्यवस्था गर्नुपर्ने धारणा व्यक्त गरे। नेकपा एकीकृत समाजवादीका सांसद अम्बरबहादुर थापाले तीनवटै मन्त्रालयको बजेट गरिबी अन्त्य गर्ने गरी आउन नसकेको टिप्पणी गरे। यसैबीच सुरक्षित कारोबार पहिलो संशोधन विधेयक राष्ट्रिय सभा बैठकबाट सर्वसम्मत रूपमा पारित भएको छ। मंगलबार बसेको सभाले विधेयक पारित गरेको हो। यो विधेयक 4 फागुन 2080 मा राष्ट्रिय सभामा दर्ता भएको थियो। विश्वव्यापीकरण, आर्थिक उदारीकरण र सूचना प्रविधिमा आएको परिवर्तनलाई सम्बोधन गर्ने गरी विधेयक ल्याएको अर्थ मन्त्रालयले जनाएको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पूर्वाग्रही ढंगले सरकारले राजदूत फिर्ता गर्ने निर्णय गरेको बताएका छन्। मंगलबार काठमाडौँमा सञ्चारकर्मीसँग कुराकानी गर्दै महतले विभिन्न देशमा नियुक्त भएका केही राजदूतहरूले देशको हितको पक्षमा निकै राम्रा काम गरे पनि सरकारले उनीहरूलाई पूर्वाग्रही ढंगले फिर्ता बोलाउने निर्णय गरेको बताएका हुन्। अत्यन्त व्यावसायिक हैसियत राख्ने राजदूतहरूलाई फिर्ता बोलाउन उचित नभएको उनको भनाइ छ। उनले देशका लागि नभएर आफ्ना लागि काम गर्ने मान्छेलाई राजदूतमा नियुक्त गर्न खोजेको आरोप लगाए। बिहिबार बसेको मन्त्रीपरिषदको बैठकले भारत, अमेरिका लगायतका देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले श्रमाधार रोजगार मेलाले करियर काउन्सिलको काम गर्ने बताएकी छन्। बागमती प्रदेशको ललितपुर स्थित पाटन बहुमुखी क्याम्पसमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मंगलबारबाट आयोजना गरेको श्रमाधान रोजगार मेलाको शुभारम्भको क्रममा उनले यो सुरुवात मात्रै भएको भन्दै मेलाले उद्यमी बन्न चाहनेका लागि सहज प्रक्रियाको जानकारी दिने बताइन्। कुनै रोजगारीको लागि कस्तो खालको शिक्षा तथा सिपको आवश्यकता पर्दछ भन्ने विषयमा पनि छलफल हुने उनले बताएकी छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रतिगामी तथा यथास्थितिवादी लोकतन्त्र विरोधी शक्तिहरू प्रतिक्रान्तिका लागि षड्यन्त्रमूलक रूपमा प्रयासरत रहेकाले त्यस विरुद्ध सङ्घर्षको आँधी बेहेरी सिर्जना गर्नुपर्ने बेहोराको राजनैतिक प्रतिवेदन पार्टीको महाधिवेशनमा पेश गरेका छन्। सोमबारदेखि जनकपुरमा जारी महाधिवेशनमा उनले पार्टीको आगामी राजनीतिक कार्यदिशासहितको प्रतिवेदन पेश गरेका हुन्। अध्यक्ष यादवले सङ्घीय संरचना फेरबदलको प्रस्ताव पनि राखेका छन्। अहिलेको प्रदेशहरूको संरचना त्रुटिपूर्ण रहेको उल्लेख गर्दै उनले संविधान संशोधन गरी पहिचानमा आधारित 10+1 मोडल प्रदेशमा जान आवश्यक रहेको उल्लेख गरेका छन्। अमेरिका, कम्बोडिया र न्युजिल्यान्ड र फ्रान्स पठाइदिन्छु भन्दै करिब 15 करोड ठगी गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार पत्रकार सम्मेलन गरी आरोपितहरूलाई सार्वजनिक गरेको हो। 300 जना भन्दा बढी मानिसहरूसँग America, Cambodia, New Zealand, France लगायतका देशमा पठाइदिने भन्दै 15 करोड रुपियाँ ठगी गर्ने 3 जनालाई अनुसन्धानको क्रममा पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले जानकारी दिए। उनका अनुसार पक्राउ पर्नेहरूमा चितवन भरतपुर महानगरपालिका बस्ने 28 वर्षीय राजकुमार भट्ट, कास्की माछापुच्छ्रे गाउँपालिकाका 22 वर्षीय नवीन विक र पोखरा महानगरपालिकाका 23 वर्षीय पवन पन्त रहेका छन्। यस्तै अमेरिका पठाउने भन्दै ठगी गर्ने सोलुखुम्बुका 46 वर्षीय नारायण कुमार खड्कालाई पनि पक्राउ गरिएको छ। वैदेशिक रोजगारीको प्रलोभन देखाएर उनीहरूले विगत 3-4 वर्ष यता 300 जना भन्दा बढी मानिसबाट 5 देखि 10 लाखका दरले 15 करोड भन्दा बढी ठगी गरेको उनले जनाएका छन्। उनीहरूले फेसबुक, म्यासेन्जर, वाट्सएप लगायतका सामाजिक सञ्जालमा नक्कली खाता खोलेर उनीहरूले वैदेशिक रोजगारीका लागि कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देशमा लैजाने भनेर विज्ञापन गर्दै ठगी गर्ने गरेको पाइएको बताए।
बलात्कार मुद्दामा न्यायाधीश भुवन गिरीलाई 7 वर्ष कैद सजाय भएको छ। काठमाडौँ जिल्ला अदालतले न्यायाधीश गिरीलाई 7 वर्ष कैद र 3 लाख रुपियाँ जरिवाना हुने फैसला गरेको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दुर्गाबहादुर भूषालको इजलासले सोमबार वैवाहिक बलात्कार मुद्दामा गिरीलाई 7 वर्ष कैद र 3 लाख जरिवाना हुने फैसला गरेको काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माले जानकारी दिए। गत जेठ 13 गते न्यायाधीश भूषालका इजलासले गिरीलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको थियो। सजाय निर्धारणका लागि सोमबारको मिति निर्धारण गरिएको थियो। जिल्ला अदालत कपिलवस्तुमा न्यायाधीश रहेका बेला गिरी विरुद्ध उनकी पत्नी आरती रावलले गत वर्षको वैशाख 19 गते मुद्दा दायर गरेकी थिइन्। मुद्दा अघि बढेपछि निलम्बित गिरीलाई सर्वोच्च अदालतको चैत्र 21 गतेको आदेशले थुनामा पठाएको थियो। उनले गत वैशाख 3 गते जिल्ला अदालतमा आत्मसमर्पण गरेका थिए। न्यायाधीश पत्नी रावल न्यायको माग गर्दै लामो समय सडक सङ्घर्षमा उत्रिएकी थिइन्। पतिबाटै बलात्कार भएको मुद्दा किनारा लाग्न ढिलाइ भएको आरोप लगाउँदै उनी 2080 असार 10 देखि 2 महिनासम्म अनसन समेत बसेकी थिइन्। उनले 2080 माघ 1 देखि दोस्रो चरणको अनसन थालेकी थिइन्। सरकारले घाँस, बाँस, कपास र जीविकोपार्जनसहितको पीडित राहत सहायता उपलब्ध गराउनु पर्ने भन्दै हाल अनसनमा छन्। सोमबार सजाय निर्धारणको क्रममा तोकिएको जरिवाना रकमबाट पीडितलाई क्षतिपूर्ति भराइने श्रेष्ठदार शर्माले बताएका छन्। नक्कली ऋणी बनाएर दुःख दिएको भन्दै पीडितहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। वेस्टर्न डेभलपमेन्ट ब्याङ्क दाङमा 18 करोड रुपियाँ घोटाला भएको र त्यस घोटालामा 33 जनालाई नक्कली ऋणी बनाएर दुःख दिएको उनीहरूको भनाइ छ। उनीहरूले वेस्टर्न डेभलपमेन्ट ब्याङ्कको नक्कली ऋण प्रवाहको न्यायिक छानबिन गर्न माग गरेका छन्। उडान तथा यात्रु सुरक्षाका लागि निषेध गरिएका गतिविधि पटक पटक दोहोर्याएको जनाउँदै नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल वायुसेवा निगममा करारमा कार्यरत पाइलट विजय लामालाई कारवाही गर्ने भएको छ। प्राधिकरणले तोकेका संवेदनशील क्षेत्रमा हवाई सुरक्षालाई व्यवस्था गर्दै लामाले भिडियो फोटोग्राफी गरेको अभियोगमा जेठ 21 गते निगमलाई उडानमा नराख्न निर्देशन दिँदै 1902 जना पाइलटलाई ग्राउन्डेड गरेको थियो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन तथा प्राधिकरणले निर्धारण गरेका मापदण्ड तथा सिफारिसको परिपालना नभएको अभियोगमा प्राधिकरणले उड्डयन सुरक्षा विभागका निर्देशक विक्रमराज गौतमको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको थियो। समितिमा संलग्न एक अधिकारीका अनुसार ग्राउन्डेड गरिएका दुईमध्ये क्याप्टेन भावना गिरीलाई कारवाही गर्नु नपर्ने देखिएपछि उनलाई रिलिज उडानमा फर्काइएको गरिएको थियो। गण्डकी प्रदेश प्रमुख डिलीराज भट्टले आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम मंगलबार प्रदेशसभामा प्रस्तुत गरेका छन्। सार्वजनिक भएको नीति तथा कार्यक्रममा अधिकांश पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ। भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानी, विद्युत लगायतका क्षेत्रका पुरानै कार्यक्रमले नीति तथा कार्यक्रममा निरन्तरता पाएका छन्। नीति तथा कार्यक्रमले लगानी प्रवर्धन, युवा उद्यमशीलता, पर्यटन प्रवर्धनलाई महत्त्व दिएको छ। निजी र सहकारी क्षेत्रसँगको साझेदारी तथा समन्वय गर्ने सम्बन्धमा नीतिगत सुधार गरिने नीति गण्डकी प्रदेशले लिएको छ। गण्डकी प्रदेशभित्र इन्भेस्ट गण्डकी कार्यक्रम सञ्चालन गरी निजी एवं सार्वजनिक निजी साझेदारीमा कार्यान्वयन हुने परियोजना विकास, लगानी प्रवर्धन र सहजीकरण गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। गिङ अर्थतन्त्रको सम्भावनालाई आत्मसात गर्दै यसका सम्वाहका रूपमा रहेका जस्तै राइड सेयरिङ सेवा, कम्प्युटर प्रोग्रामिङ, सफ्टवेयर निर्माण लगायतका सेवालाई वैधानिक व्यवस्था गर्ने बताइएको छ। लगानी मैत्री वातावरणका लागि लगानीकर्तालाई सरलीकृत रूपमा सेवा र सूचना प्रदान गर्न प्रदेश एकल बिन्दु सेवा केन्द्रको विकास गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। आगामी आर्थिक वर्षदेखि प्रदेशसभा भवन निर्माण कार्य सुरुवात गर्ने, प्रदेश प्रशासनिक केन्द्र र प्रदेश कर्मचारी आवास निर्माणको लागि जग्गा प्राप्त गरी विस्तृत आयोजना प्रतिवेदन तयार गर्न पहल गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। पोखरामा सुविधा सम्पन्न बहुतले पार्किङ भवन निर्माण गर्ने कार्यलाई प्रोत्साहन गर्ने सरकारको योजना छ। नीति तथा कार्यक्रममाथि जेठ 31 र 32 गते प्रदेशसभा बैठकमा छलफल हुनेछ। गण्डकी प्रदेशको मन्त्री परिषद विस्तार भएको छ। नवनियुक्त मन्त्रीद्वय फणीन्द्र देवकोटा र राजीव गुरुङ दीपक मनाङ्गीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। देवकोटाले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालय र मनाङ्गीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी पाएका छन्। माओवादी चुनाव चिन्हबाट विजयी नेपाल समाजवादी पार्टीका सांसद फणीन्द्र देवकोटाले व्हिप जारी भए पनि सुरेन्द्र राजलाई विश्वासको मत दिएका थिए। फणीन्द्र अहिले माओवादी कोटाबाटै संसदको सामाजिक विकास समिति सभापति छन्। माओवादी चुनाव चिन्हबाट चुनाव लडेर जितेका देवकोटाले आफू अलगै पार्टीको सांसद भएको बताउँदै आएका छन्। उनले फ्लोर क्रस गरेर मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई विश्वासको मत दिए बापत मन्त्री उपहार पाएका हुन्। 60 सदस्यीय प्रदेश सभामा जता 30 पुग्छ उतै बहुमत पुर्याउने बताउँदै आएका मनाङका स्वतन्त्र सांसद मनाङ्गेलाई मुख्यमन्त्री पाण्डेले नै दोस्रो पटक भौतिक मन्त्री बनाएका हुन्। माओवादीले समर्थन फिर्ता लिएपछि सत्ता आफ्नो पक्षमा पार्ने रणनीति अनुसारै मनाङ्गेलाई गत वैशाख 5 गते सुरेन्द्रराज पाण्डेले भौतिक पूर्वाधार मन्त्रीको जिम्मेवारी दिएका थिए। समग्रमा मनाङ्गे गण्डकीमा छैटौँ पटक मन्त्री भएका छन्।
वेस्ट इन्डिज र अमेरिकाले संयुक्त रूपमा आयोजना गरेको 2020 पुरुष विश्वकप क्रिकेट सुरु भएको 11 दिन भइसकेको छ। अमेरिकाको क्रिकेटको राजधानी मानिएको फ्लोरिडाले भने मंगलबार विश्वकपको पहिलो खेल आयोजना गर्दैछ। लर्ड हेरी स्थित ब्रबर्ड क्रिकेट रङ्गशालामा नेपाल र श्रीलङ्का आम्ने सामने गर्दैछन्। यी दुई टोलीबीचको पनि यो पहिलो अन्तर्राष्ट्रिय भिडन्त हो। यो सँगै नेपालले दक्षिण एसियाका 7 टोलीसँग प्रतिस्पर्धा गर्ने टोली बन्नेछ। पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटले पराजित नेपालले अबको 6 दिनमा 3 टेस्ट राष्ट्रसँग खेल्नेछ। त्यसको सुरुवात श्रीलङ्काबाट गर्न लागेको हो। नेपालले जुन 14मा दक्षिण अफ्रिका र जुन 16मा बङ्गलादेशसँग सेन्ट भिन्सेन्टमा समूह चरणको अन्तिम दुई खेल खेल्नेछ। श्रीलङ्काले सेन्ट लुसियामा नेदरल्यान्डसँग जुन 16मा र समूह चरणको अन्तिम खेल खेल्नेछ। नेपाललाई सुपर 8मा पुग्न बाँकी खेल जित्नुपर्ने दबाव रहेको छ। समूहका शीर्ष दुई टोली अर्को चरणमा पुग्ने प्रावधान रहेको छ। श्रीलङ्का पहिलो दुई खेलमा क्रमशः दक्षिण अफ्रिकासँग 6 विकेटले र बङ्गलादेश विरुद्ध 2 विकेटले पराजित भएपछि प्रतियोगिताबाट बाहिरिने स्थितिमा छ। पहिलो दुई खेलमा पराजित भएकाले दबाव श्रीलङ्काली टोलीमा रहेको नेपालका कप्तान रोहित पौडेलले बताएका छन्। खेलमा पुनरागमन गर्दै नेपाली समर्थकलाई ठूलो सरप्राइज दिने योजना रहेको पौडेलले सुनाएका छन्। सञ्जय विष्ट र जेलेन्स्की जङ कार्कीको गोलमा फिफा विश्वकप छनौट 2026 र एएफसी एसियन कप 2027 को संयुक्त छनौटको दोस्रो चरणको अन्तिम खेलमा नेपालले यमनसँग 2-2 को बराबरी खेलेको छ। समूह एच अन्तर्गत साउदी अरेबियाको दम्मानमा भएको खेलमा नेपालले सुरुमा गोल खाए पनि 2 गोल फर्काउँदै खेलमा अग्रता लिएको थियो। तर अन्तिम समयमा अग्रता जोगाउन नसक्दा नेपालले बराबरीमा चित्त बुझाउनु परेको हो। नेपालका लागि सञ्जीव र जिलेस्पीसँग दुवैले आफ्नो करियरको पहिलो गोल गरेका हुन्। यमनसँग बराबरी खेलेपछि समूह एचमा नेपालले एक अङ्क जोड्न सफल भएको छ। युएई र बहराइन शीर्ष 2मा रहेर फिफा विश्वकप छनौटको तेस्रो चरण र एसियन कप 2027 का लागि छनौट भइसकेका छन्। समूह एचमा शीर्ष 2मा नपरेपछि नेपाल र यमन दुवै फिफा विश्वकप छनौटको यात्राबाट बाहिरिसकेका छन्। अब नेपाल र यमनले एसियन कप 2027 का लागि तेस्रो चरणका छनौट खेल खेल्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।